नेपालको इतिहासमा पृथ्वीनारायण शाह युगदेखि राणा शासन हुँदै कम्युनिस्ट शासनसम्म आइपुग्दा एउटा छुटिरहेको महत्त्वपूर्ण विषयको नजरअन्दाज हुँदै आएको थियो, जुन विषय नेपाल जस्तो विकासोन्मुख देशको लागि अति आवश्यक थियो र छ। कैयौं मन्त्रालयहरूको मान्यता दिन पछि नहट्ने नेपाल सरकारले विज्ञान, प्रविधि, अनुसन्धान तथा नवप्रवर्तनलाई छुट्टै मन्त्रालयको मान्यता दिन यसअघि केही जरुरत ठानेन।
यो अहिलेको यो नेतृत्वहरूलाई विज्ञानसँग किन यति साह्रो रिस? विज्ञानले के खाइदिएको छ? विज्ञानले गर्दा नि अहिले यहाँ संसार कहाँ पुगिसक्यो हो? नवप्रवर्तन गर्दा संसार कहाँ भइसक्यो? के साह्रो रिस गरेको? पुरानो सरकारहरूले त गर्यो गर्यो, ठिक छ। मैले पुरानो सरकारहरूलाई के भन्थेँ भने उहाँहरू बुढा हुनुभएको छ अनि अलि दिमागले भेटेन होला, गरेन। अहिलेकोले त भेट्नुपर्ने हो नि।
जसको माग पछिल्लो समय प्रतिनिधि सभाका स्वतन्त्र सदस्य डा. महावीर पुनले राख्दै आएका थिए। उक्त मागलाई आज बालेन सरकारले पूर्णत मान्यता दिएको छ। उक्त मान्यता पश्चात डा. पुन आफ्नो ट्विटरमा लेख्छन्, "The demand I have been making for a long time has finally been fulfilled. I extend my deepest gratitude." अर्थात् मैले लामो समयदेखि गर्दै आएको माग अन्ततः पूरा भएको छ। म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। लामो समयसम्मको धैर्यता पश्चात अन्ततः डा. पुनको मुहारमा खुसी छाएको छ।
आज चाहिँ रिस मरेको छ। म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। विज्ञान, प्रविधि र नवप्रवर्तन मन्त्रालय भन्ने चाहिँ गठन गर्ने निर्णय गरेकोमा सरकारलाई चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु।
अब आउनुहोस् महावीर पुन को हुन् र यो माग कहाँबाट आयो भन्ने बारे प्रश्न पारौं। डा. महावीर पुन म्याग्दी जिल्लाबाट प्रतिनिधि सभाका एकमात्र स्वतन्त्र सांसद हुन्। झट्ट हेर्दा निर्दोष अनुहार देखिने पुन विभिन्न विधाका पुरस्कार विजेता समेत हुन्। रामन म्याग्सेसे पुरस्कार, अशोका फाउन्डेसन पुरस्कार विजेता लगायत इन्टरनेट हल अफ फेम सदस्य पनि हुन्। तर उनले पाएका यी सबै पुरस्कारहरू बेचेर राष्ट्रिय आविष्कार केन्द्रका लागि लगानी थप्दै गए। विगत 33 वर्षदेखि दुर्गम हिमाली तथा पहाडी भेगहरूमा वायरलेस इन्टरनेट जडान गर्ने, ड्रोन प्रविधि बनाउने तथा विविध कृषि उपकरण तयार गर्ने र कोभिड-19 अर्थात् कोरोना भाइरस जस्ता महामारीमा पनि बिग्रिएका भेन्टिलेटर मर्मत गरेर जीवन बचाउँदै हिँड्ने ती महान पुरुष, जसको नाम जस्तै काम पनि उस्तै देखिन्छ। आफूभित्र जड बनेर बसेको त्यो देशप्रेम, जहाँ विकासको लागि मुख्य अवरोध बनेको एउटा पाटोले उनलाई हर बखत सताइरहन्थ्यो र त्यो जड बनेको कुरा थियो नेपाल सरकारले विज्ञान र नवप्रवर्तनलाई कहिल्यै पनि प्राथमिकता नदिएको। त्यसैले गत वैशाख 8 गते उनले प्रधानमन्त्री बालेन शाहलाई एउटा आधिकारिक पत्र लेखेका थिए। उक्त पत्रमा उनले प्रस्ट्याएका छन् कि पृथ्वीनारायण शाहको पालादेखि हालसम्म नेपालको कुनै पनि शासक, सरकार र नेताले विज्ञान, प्रविधि, अनुसन्धान र नवप्रवर्तनको क्षेत्रलाई कति पनि प्राथमिकता दिएनन्। यसका दुई गम्भीर परिणाम नेपालले भोग्नु परेको छ। जसअनुसार नेपालले आम जनताले उपभोग गर्ने सानोभन्दा सानो वस्तु पनि उत्पादन गर्न सकिरहेको छैन। सबैजसो उपभोग्य वस्तुहरू विदेशबाट आयात गर्नु परेको छ। यसकारण देशको व्यापार घाटा चरम बिन्दुमा पुगेको छ। त्यस्तै हाम्रा प्रतिभाशाली, सृजनशील र नवीन सोच भएका अधिकांश युवाहरू देशले बारम्बार गुमाइरहेको छ। यो हुनुको कारण मुख्यतः देशले उद्यमी युवाहरू जन्माउन नसक्नु र उचित आर्थिक योजना तयार गर्न नसक्नु हो। समग्रमा हेर्दा नेपालको उत्पादन क्षमता अनुसार उत्पादन सङ्कट कति गहिरो छ त? गत आर्थिक वर्षमा नेपालमा आयात भने 1 खर्ब 70 अर्ब रुपैयाँ भन्दा बढी भएको थियो, तर निर्यात चाहिँ मात्र 14.8% सीमित। यति ठूलो व्यापार घाटाको मूल कारण के हो भने नेपालले उत्पादन गर्दैन, उल्टो उपभोग मात्रै गर्छ। अब देशमा चाहिँ किन उत्पादन हुँदैन त? किनभने उत्पादन बढाउने आवश्यक प्रविधि नै छैन, न त गहिरो अनुसन्धान नै। अघिल्ला दिनहरूमा प्रविधि र नवप्रवर्तनलाई सरकारी प्राथमिकतामा राख्ने कुरा त झनै परको भयो। छिमेकी देश भारतले विज्ञान र प्रविधिमा जीडीपीको 0.7% खर्च गर्छ भने उता चीनले 2.4%, त्यस्तै दक्षिण कोरियाले 4.9% खर्च गर्छ। अनि नेपालले? प्रश्न यो उठ्छ र उत्तर हो नेपालले 0.03% भन्दा पनि कम उत्पादन गर्ने गर्छ। यता बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा सांसद डा. पुनले पुनः आफ्ना माग प्रस्तुत गरेका छन्। उनले बालेन सरकारसँग स्पष्ट प्रश्न सोधेका थिए, विज्ञानसँग सरकारलाई के को रिस? के यसले सरकारको केही खाइदिएको छ? केही अर्ब बचाउनु विज्ञान प्रविधिको विकासभन्दा महत्त्वपूर्ण छ?
यो अहिलेको यो नेतृत्वहरूलाई विज्ञानसँग किन यति साह्रो रिस?
विज्ञानले के खाइदिएको छ? विज्ञानले गर्दा नि अहिले यहाँ संसार कहाँ पुगिसक्यो हो? अनुसन्धान नवप्रवर्तन गर्दा संसार कहाँ भइसक्यो? के साह्रो रिस गरेको? पहिलाको पुरानो सरकारहरूले त गर्यो गर्यो, ठिक छ। मैले पुरानो सरकारहरूलाई के भन्थेँ भने उहाँहरू बुढा हुनुभएको छ अनि अलि दिमागले भेटेन होला, गरेन। अहिलेकोले त भेट्नुपर्ने हो नि, खै भेटेको? यो कुरा चाहिँ म चाहिँ एकदमै छ। र यही कुराले रिस उठेर मैले हिजो बेलुका चाहिँ के गरेँ भने मेरो फेसबुकमा मैले यो सबै नेताहरूलाई श्राप दिन्छु भनेर कसैको पनि दिमागमा विज्ञान प्रविधि नवप्रवर्तन भन्ने कुरा यिनीहरूको दिमागमा पस्दै नबसोस् भनेर मैले श्राप दिएको थिएँ। त्यो चाहिँ रिसको झोकमा गरेको हो, माफी चाहन्छु।
त्यसपछि बालेन सरकारले उनका गुनासाहरू सुनेर उक्त माग सम्बोधन गरेको छ। त्यसपछि 31 गते बिहिबार डाक्टर पुनले आफ्नो ट्विटरमा घोषणासहित सरकारलाई दीर्घायुको कामना व्यक्त गरेका छन्। अब लागौं नेपालकै इतिहासमा पहिलो पटक अनुमोदन गरिएको निर्णयको ऐतिहासिक महत्त्व के हो त भन्ने बारे। युग पिता पृथ्वीनारायण शाहदेखि अहिलेसम्म कुनै पनि सरकारले विज्ञान, प्रविधि तथा नवप्रवर्तनलाई स्वतन्त्र मन्त्रालयको रूपमा मान्यता नदिएको कार्यलाई बालेन सरकारले उल्टाइदिएको छ, अर्थात् भनौं इतिहास नै बदलिदिएको छ। अर्को सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह हुने क्रममा युवा पलायन नियन्त्रणमा संस्थागत कदम चालिने पनि देखिन्छ। नेपालबाट हरेक दिन हजारौं संख्यामा युवाहरू विदेशिन्छन्। यसको मुख्य कारण देशमा पर्याप्त मात्रामा प्रविधि र नवप्रवर्तनमा रोजगारीको अवसर छैन। विज्ञान तथा प्रविधि मन्त्रालयले startup ecosystem, seed capital, innovation fund र प्रविधि हस्तान्तरण कार्यक्रमहरू मार्फत यो प्रवृत्ति रोक्न सक्ने सम्भावना बढ्ने देखिन्छ। यस्तै व्यापार घाटा घटाउने दीर्घकालीन आधारहरू पनि निर्माण हुन सक्छन्। नेपालले आयात घटाउन र निर्यात बढाउन उत्पादन बढाउनु पर्ने हुन्छ। उत्पादन बढाउन प्रविधि चाहिन्छ र प्रविधि विकास गर्न अनुसन्धान चाहिन्छ र त्यो अनुसन्धानका लागि संस्थागत संरचना अझै महत्त्वपूर्ण छ। अब भने त्यो संरचना बनिसकेको छ। यसअघि बसेको वैशाख 28 को नीति तथा कार्यक्रममा सरकारले नेपाललाई टेक हब बनाउने, रिमोट वर्कको कानुनी ढाँचा बनाउने र एआईको प्रयोग बढाउने घोषणा गरेको थियो। छुट्टै विज्ञान तथा प्रविधि मन्त्रालय यी सबै घोषणाहरूको कार्यान्वयनका लागि संस्थागत आधार हो। बालेन सरकारले डाक्टर महावीर पुनको पत्र पाएको 3 हप्तामा यो निर्णय गरेको हो र यसले स्पष्ट पारेको छ कि बालेन सरकारले विज्ञान तथा प्रविधिलाई राजनीतिक होइन, राष्ट्रिय प्राथमिकताको रूपमा लिने र जनताको आवाज व्यवहारिक रूपमा सुन्ने। डाक्टर पुन कुनै राजनीतिक दलका सांसद होइनन्, उनी स्वतन्त्र सांसद हुन्, तर उनको माग विज्ञान आधारित हो र सरकारले त्यो माग स्वीकार गरिसकेको छ। नेपालको विकासको यात्रामा भने यसले ऐतिहासिक भूमिका खेलेको मान्न सकिन्छ। के तपाईलाई यो कार्य उचित लाग्यो? बालेन सरकारको यो निर्णयले नेपालको विज्ञान, प्रविधि तथा नवप्रवर्तन क्षेत्रमा साँच्चीकै परिवर्तन ल्याउला? कमेन्ट गर्न नभुल्नुहोला।